त्यही भएर विमान दुर्घटना होइन, अझै ठुलो घटना घट्छ। अब यो मैले अहिले कसैलाई भन्दिनँ। 7 दिन पछाडि आउँछु म फेरि, जेठ 31 हुन्छ कि त्यस पछाडि फेरि हुन्छ, म भनिदिन्छु फेरि।
जेठ 31 गते। तर तपाईँले जेठ 31 सम्म मान्छे
यो विमानसँग सम्बन्धित घटना पनि हुनसक्छ, जेसँग सम्बन्धित पनि हुनसक्छ।
होइन अवेर गराइदिनु न गुरुजी, अरूलाई सचेत।
अहिले गराउँदिनँ म। 2000 3000 हुँदा पनि खाने श्रीमतीको सिक्री लुछेर हुन्छ कि कानको सुन लुछेर हुन्छ, होइन? यसको कहिले विरोध गऱ्यौँ हामीले? रक्सीको भाउ बढ्दा कुनै कुनै निस्के बाटामा हो।
त्यो त विलासिताको साधन हो नि त।
यस्ता चिज बढाउन, एकपट्टालाई 30,000 रुपियाँ दाम राखिदिउँ न। मैले भनिरहेको छु, संसद भवनमा गरौँ, सिंहदरबारमा गरौँ, राजदरबारभित्र गरौँ, एउटा राम्रो यज्ञ गरौँ सबैजना मिलेर। त्यो चाहिँ ध्यान आउँदैन कहिल्यै, देवी देवतालाई दोष दिन्छन्। मान्छे प्लेनबाट मृत्यु हुन्छ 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 भनेको थिएँ, भयो। तर यो हुनु भनेको एकदम दुःखको घटना हो। सबै रोका छन्। ग्रहलाई यही भएर मान्नुपर्छ है भन्ने कुरो मैले त्यतिखेरै भनेको। नेपाल विमान सङ्घ त होला नि, अथवा अन्तर्राष्ट्रिय यो छ नि, यत्रो छ, करोडौँ आम्दानी, लाखौँ अरबौँ आम्दानी हुन्छ, मजाले ग्रह शान्ति गरिदिँदा के जान्थ्यो? औँसीको दिन कसैले घर छोडेर हिँड्छ? चतुर्दशीको दिन कसैले घर छोडेर हिँड्छ? हिँड्दैन नि, हुँदैन।
औँसीको दिन घर छोड्नु हुँदैन।
चतुर्दशीको दिन घर छोड्नु हुँदैन, हुँदैन।
औँसीको दिन घर छोड्यो भने के हुन्छ?
मुक्तिनाथ धामलाई तपाईँले गलत देखाउने, त्यहाँको स्थानलाई गलत देखाएर मरेको मान्छेहरूसँग तपाईँ एक प्रकारले रमाइलोपन गरिराख्न दुःखद घटना घटिरह। तिमीहरूको भगवान्ले बचाएनन् अरे, हाम्रो भगवान्ले बचाएका छन्। हाम्रो भगवान्ले नबचाएको भए अझै कति हो कति मर्थे। हाम्रो भगवान्ले बचाएर यस्तो घटना कम्ती भइरहेको छ। अब भगवान्सँग कहिले पनि मानिसको तुलना नगर्नु। खगेन्द्र सङ्ग्रौलाले किन नगर्नु भन्दा देवी देवतालाई दोष दिन, भगवान्लाई दोष दिन, मुक्तिनाथ धामलाई दोष दिन यिनले पाउँदैनन्। किन पाउँदैनन्? यस्तो यस्तो स्थिति आउन सक्छ हाम्रो देशमा, विश्वमै एउटा प्लेनहरू झरेर धेरैजनाको मृत्यु हुने योग बनिरहेको छ भनेर त्यही भिडियोमा चैतमै भनिदिएको कुरो हो नि त, होइन? अब गर्ने नगर्ने त उनीहरूको भर पर्ने, हामीले त बाटो देखाइदिने हो। राजा ज्ञानेन्द्रलाई पनि मङ्सिर 1 गतेसम्म तिम्रो छ, बाटामा निस्क्यौ भनेर हामीले भनिदिने हो। ऊ बसेर मुन्टो हल्ला गल्लै मात्रै छन्।
युवा ज्योतिषी खगेन्द्र पोखरेल हँसिलो अनुहार, आज भेष बदलिएको छ, कालो भेष, थकित मुद्रा, तर अनुहारमा चमक उत्तिकै छ। उहाँ यात्रा गरेर झापाबाट काठमाडौँ आइपुग्नु भएको छ। भविष्यवाणी मिलिरहेका छन् दिन प्रतिदिन, तर एक दुईवटा उयो पनि छ। अहिले म सोध्छु गुरुजी, के छ हालखबर?
हजुर, एकदम दिव्य, राम्रो, भव्य, सभ्य सबै ठिक ठिक छ।
नमस्कार है। अब प्लेनमै आउनुभयो, कतिको डर लाग्यो त?
प्लेनमा अब त मान्छे चढिसक्दा डराउने रहेछन् त्यो घटनाले गर्दा, तर पनि म सायद हेरी हेरी निस्किने मान्छे डराइन अथवा त डराउँदैन
डराउनु भएन? तर तपाईँले त जेठ 31 सम्म गाह्रो छ होसियार भन्नुभएको छ त,
भनेको थिएँ त, भइ नै रहेको छ नि त सबै।
तपाईँ चाहिँ किन नडराउनु भएको त त्यसो?
म त्यो साइत हेरेर निस्किएर हिँड्छु नि त, त्यो भएर। औँसीको दिन कसैले घर छोडेर हिँड्छ? चतुर्दशीको दिन कसैले घर छोडेर हिँड्छ? हिँड्दैन नि, हुँदैन।
औँसीको दिन घर छोड्नु हुँदैन।
चतुर्दशीको दिन घर छोड्नु हुँदैन, हुँदैन।
औँसीको दिन घर छोड्यो भने के हुन्छ?
राम्रा शुभ लक्षणहरू अँध्यारोमा घर छोड्न मिल्छ? औँसी भनेको अँध्यारो चिज होइन।
आज
म उदाहरण दिँदैछु, राति घर छोडेर हिँड्नुहुन्छ तपाईँ? हिँड्नुहुन्न नि, हिँड्नुहुन्न नि।
हिँडिँदैन, हिँडिँदैन।
औँसी भनेको अँध्यारो हो कि होइन? अँध्यारो समय हो औँसी भन्ने त्यो। त्यही भएर विशेष गरेर अँध्यारोमा घर छोडेर हिँड्दा कुन घटना, कस्तो खालका घटना पनि घट्न सक्छन्, जस्तै प्रकारका पनि घटना घट्न सक्छन् नि। हो त्यस्तै औँसीमा, चतुर्दशीमा, पूर्णिमाको छेउछाउमा, औँसीको छेउछाउमा कहिले घर छोडेर हिँड्नु हुँदैन कसैले पनि। म चाहिँ हिँडेँ फेरि भन्नुहुन्छ, किन मेरो आउनै पर्ने थियो, तर त्यो समय मिलाएर ठ्याक्क म हिँडिहालेँ फेरि, त्यो छ। नभए हिजो आउने मान्छे म आज आउनु पऱ्यो, समयहरू मिलाएर हिँड्ने गरेको छ।
आउनुभयो
र ती घटनाहरू त घट्छन् अब, होइन? जेठ 31 गतेसम्म मैले या चैतको 5-7 गतेतिर होला भिडियोमा भनेको थिएँ। त्यतिखेर मलाई यो वाहियात यस्तो हवा फैलाउने मान्छेलाई कारवाही हुनुपर्छ भन्ने मान्छे कति थिए कमेन्टमा पनि आएका थिए, होइन?
भनेर गाली खाइयो नि बेसरी।
धेरैले राम्रो पनि प्रश्न गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। अब अहिले आएर त उहाँहरू पनि यो भिडियो हेर्नु होला। एकै दिन प्लेन गएको छ उता चाइनामा, कति 100 कि 230 जना बोकेको लडेछ त, होइन र?
खोइ त्यही सुने।
छिमेकी देशमा हो। यस्ता विविध घटनाहरू घट्ने स्थिति नै छ हौ। अझै त्यही भएर जोगियौँ जोगियौँ भन्छु, मान्दैनन्। नमानेपछि के गर्नु? भनेको कुरो पुग्दैन भन्ने कुरो हुँदैन, पुग्छ।
तर मजाले अध्ययन गरेर मजाले त्यसलाई केलाएर त्यसलाई के छ त ग्रहले कस्तो स्थितिहरू बटुल्दैछ भने मैले प्लेन त 100मा 100% जेठ 31 गतेभित्र प्लेन त जसरी भए पनि के हुन्छ, मान्छे प्लेनबाट मृत्यु हुन्छ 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 भनेको थिएँ, भयो। तर यो हुनु भनेको एकदम दुःखको घटना हो। सबै रोका छन्, आत्तिएका छन् बिचरा, जतिजना मर्नुभयो उहाँको स्थिति के होला, त्यो हाम्रो बिचरा पोखरेल दाई मर्नुभयो, त्यो पोखरेल दाईको स्थिति के होला, पाइलट हुनुहुँदो रहेछ, अर्को दाई हुनुहुन्थ्यो, उहाँहरूको सबैको परिवार अहिले शोकाकुल स्थिति छ।
तपाईँको आफन्त त पर्नुहुन्न थियो नि पोखरेल पाइलट।
अब सबै आफन्त नि, नेपाली हामी सबै आफन्त, तर पनि एकदम यो एकदम दुःखद घटना हो।
दुःखद।
तर हामीले ग्रहलाई यही भएर मान्नुपर्छ है भन्ने कुरो मैले त्यतिखेरै भनेको। नेपाल विमान सङ्घ त होला नि, अथवा अन्तर्राष्ट्रिय यो छ नि, यत्रो छ, करोडौँ आम्दानी, लाखौँ अरबौँ आम्दानी हुन्छ, मजाले ग्रह शान्ति गरिदिँदा के जान्थ्यो, यस्ता घटना घट्ने थिएनन् नि।
ए भनेपछि ग्रह शान्ति गरेको भए त्यो जुन जोमसोम गएको प्लेन छ पोखराबाट जोमसोम जाने, त्यो हुँदैन त्यो क्र्यास?
मैले त्यसो भए मैले भन्दै होइन, विविध उपायहरू अपनाउँ है, यस्तो यस्तो स्थिति आउन सक्छ हाम्रो देशमा, विश्वमै एउटा प्लेनहरू झरेर धेरैजनाको मृत्यु हुने योग बनिरहेको छ भनेर त्यही भिडियोमा चैतमै भनिदिएको कुरो हो नि त, होइन? गर्ने नगर्ने त उनीहरूको भर पर्ने, हामीले त बाटो देखाइदिने हो। राजा ज्ञानेन्द्रलाई पनि मङ्सिर 1 गतेसम्म तिम्रो छ, बाटामा निस्क्यौ भनेर हामीले भनिदिने हो। ऊ बसेर मुन्टो हल्ला गल्लै मात्रै छन् हो, हामीले भनिदिने कर्म हो, हामीलाई पत्याइदिँदैनन्। यस्तो सानो सानो छ, कपाल छोडेको छ, केही जान्दैन जस्तो गरिदिन्छन्। अनि भइसकेपछि चाहिँ अनि सम्झिन्छन्, ए यसले यसो भनेको थियो त्यतिखेर भनेर। यो कदापि गर्नु हुँदैन। ज्योतिष भन्ने चिज के हो भनेर पहिले बुझ्नुपर्छ के, अनि मात्र ज्योतिषसँग परामर्श लिएर आफ्ना ग्रहहरूलाई बनाउँदै बनाउँदै आफ्नो बाटोहरू निर्माण गर्नुपर्छ। यो हामी नेपालीहरूले गर्दैनौँ, ठुल्ठुला यी सङ्घ संस्थाले गरिँदैन, होइन? अनि त्यस पछाडि कुनै चिज घाटामा जान्छ, कुनै यस्तै दुर्घटना हुन्छ। म त एकपल्ट के भन्छु भने त्यो जुन छ नि एयरपोर्ट हो, त्यहाँ ठुलो विशाल गोचरण भूमि हो क्या त्यो, पहिलेको त्यो समयको गोचरण भूमि हो।
यो काठमाडौँ हजुर,
अहिलेको एयरपोर्ट गोचरण भूमि भनेको यो त हाम्रो द्वापर युगदेखिको गोचरण भूमि हो, द्वापर युगदेखिको गोचरण भूमि हो।
गौचरण हजुर, ए हजुर।
अब यसको यही कारणले गौशाला नाम राखियो त्यो ठाउँलाई। किन? गौ भनेको गौमाता, शाला भनेको बाँधी राखिने ठाउँ। त्यहाँनिर राखेर चाहिँ त्यहाँका गौशालालाई लगेर एयरपोर्टमा चाहिँ मजाले चराइन्थ्यो। त्यो सबै त्यहाँबाट विध्वंस पार्दैपछि अनि यस्ता नेपालमा धेरै त्यही भएर पनि दुर्घटना घट्छन् के।
तर पोखराबाट जोमसोम जाँदाखेरि हो नि त त्यो दुर्घटना भएको त,
यहाँबाटै हो नि छुट्ने मेन त, उहाँबाट गए आपत्ति कुरो छैन, सबै भित्रिने त सुरुमा यहीँ हुन् नि त। हो, यसरी बुझौँ के। तपाईँले घर बनाउँदाखेरि त्यसमा इँटा पनि प्रयोग हुन्छ, बालुवा पनि प्रयोग हुन्छ, सबै चिज प्रयोग हुन्छ नि। तर भूमि नै फाप छैन भने त्यो इँटालाई दोष दिएर त भएन नि त। यो कुरो बुझ्नु पर्यो के। त्यही भएर विमान दुर्घटना होइन, अझै ठुलो घटना घट्छ। अब यो मैले अहिले कसैलाई भन्दिनँ, 7 दिन पछाडि आउँछु म फेरि, जेठ 31 हुन्छ कि त्यस पछाडि फेरि हुन्छ, म भनिदिन्छु फेरि।
जेठ 31 गते। तर तपाईँले जेठ 31 सम्म मान्ने
यो विमानसँग सम्बन्धित घटना पनि हुनसक्छ, जेसँग सम्बन्धित पनि हुनसक्छ।
होइन, अवेर गराइदिनु न गुरुजी अरूलाई सचेत।
अहिले गराउँदिनँ म, किन गराउने? खोजी गर्नु परेन जनताले चाहिँ, भक्तजनले चाहिँ खोजी गर्नु परेन। हामीलाई वाहियात गलत भन्नेहरूले खोजी गरौँ न। अब अझै घट्छन् यस्ता दुई चार प्रकारका घटनाहरू, जे पनि हुन सक्ने स्थिति छ। मैले मान्छे मर्छन्, भयावह स्थिति आउँछ। एमसिसी पनि त्यतिखेरै आइदियो हो, देशमा एकदम विकराल चुनाव पनि यतिखेरै आयो, कहाँ ढुङ्गा मुढा, कतिको हात खुट्टा भाँचे, कहाँ अस्ति त्यो गाडी लडेन, गाडी दुर्घटना हुन्छ भने गाडी नै लडो, उता पश्चिम पूर्वतिर होला, भोजपुरबाट आउँदै गएर हो।
पश्चिम हजुर, पश्चिममा पनि पूर्व पनि हजुर, दुवैतिर भयो, दुवै ठाउँ।
अहिले प्लेन लड्यो, चाइनामा पनि प्लेन झऱ्यो, योभन्दा विडम्बना कहाँ छ? कति दुःखको कुरो। अब सत्ताधारी, यो विषयमा म आउँछु कुनै दिन फेरि।
सत्ताधारीमा आउनुहुन्छ तर प्लेन चाहिँ अब क्र्यास हुन्छ कि हुँदैन गुरुजी, यति भन्नु न।
जेठ 31 गतेसम्म डराउँ भन्दैछु त अझै पनि हामी। अब यो मैले भनिदिन्छु, मैले अघि पनि आउँदैछु भने एयरपोर्टमा महायज्ञ लगाउँ, महायज्ञ लगाउँ। यदि त्यहाँको संस्थाले सक्दैन भनेदेखि आएर हामीलाई आउनु, हामी निःशुल्क लगाइदिन्छौँ। त्यहाँ लगाउँ, सांसद भवनमा लगाउँ यज्ञ, राजदरबारभित्र लगाउँ यज्ञ।
हरेक
यस्ता हावादारी यज्ञ होइन, पैसा उठाउने यज्ञ होइन, एकदम बनारसबाट हुन्छ कि दक्षिण भारतबाट हुन्छ कि गुरुजीहरू ल्याएर, नेपालमा पनि छन् गुरुजी, हामीले हेला गरेको होइन नेपालको गुरुजीलाई, तर आचरणमा छैनन् यहाँका गुरुहरू, ल्याएर दिव्य रूपमा एउटा अनुष्ठान गरौँ, यज्ञ गरौँ, त्यो यज्ञले हाम्रो भूमिको ऊर्जा बढाउँ, त्यो क्षेत्रको ऊर्जा बढाइदिउँ, अनि त्यस पछाडि अनि आफ्नो कर्महरू गर्न थालौँ। लोभ नगरौँ। लोभको कारणले 22 जनाको ज्यान गयो यहाँ।
बाहुनहरू त लोभी हुन्छन् भन्छन् त।
त्यही लोभ गर्छन् गर्नेले, म त भन्दैछु त उनीहरूले सक्नु भने हामीलाई जिम्मा दिनु, ठाउँ दिउँ नि त्यहाँ गरिदिनु नि त भनेर म गरिदिन्छु। ल
ए, यज्ञ लगाएपछि चाहिँ दुर्घटना हुँदैन गुरुजी?
जे होस् एउटा ऊर्जा प्राप्त हुन्छ नि त यज्ञबाट त, सकारात्मक ऊर्जा प्राप्त भइसकेपछि यस्ता विविध घटनाहरू घट्दैनन् क्या।
सकारात्मक ऊर्जा।
बुझ्नुभयो? हेर्नु त बिचरा कतिजना मरे है, यस्तै हो।
दुईजना व्यक्ति स्टेटस लेखेकै भरमा विवादमा छन्, चर्चा र विवादमा छन् यति बेला, मदन राई, खगेन्द्र सङ्ग्रौला। पहिला मदन राईतर्फ लागौँ कि खगेन्द्र सङ्ग्रौला? तपाईँको नाम पनि मिल्न गयो।
खगेन्द्र सङ्ग्रौला पहिलेदेखि नै विवादित मान्छे हुन्, के के लेखिरहेको छन्, यस्ता आइरहेको छ। अर्को मदन राई भन्ने चाहिँ मैले चिनेको थिइनँ अहिलेसम्म चाहिँ।
ए, कृषि वैज्ञानिक हुनुहुन्छ उहाँ। उहाँ त
उहाँहरूले लेखेको पोस्ट अघि मलाई पठाइ पनि दिनुभएको थियो। हाम्रो एकजना खगेन्द्रै नाम गरेको वृन्दावनमा हुनुहुन्छ, उहाँले मलाई स्क्रिनसट गरेर पठाइदिनु भएको थियो। यो विषयमा चाहिँ म के भन्छु भने खगेन्द्र सङ्ग्रौलालाई विशेष मेरो अनुरोध त के नै गर्नु र मुक्तिनाथ धामलाई तपाईँले गलत देखाउने, त्यहाँको स्थानलाई गलत देखाएर मरेको मान्छेहरूसँग तपाईँ एक प्रकारले रमाइलोपन गरिराख्न दुखद घटना घटिरह, तिमीहरूको भगवान्ले बचाएनन् अरे, हाम्रो भगवान्ले बचाएका छन्। हाम्रो भगवान्ले नबचाएको भए अझै कति हो कति मर्थे। हाम्रो भगवान्ले बचाएर यस्तो घटना कम्ती भइरहेको छ। अब भगवान्सँग कहिले पनि मानिसको तुलना नगर्नु। खगेन्द्र सङ्ग्रौलाले किन नगर्नु भन्दा देवी देवतालाई दोष दिन, भगवान्लाई दोष दिन, मुक्तिनाथ धामलाई दोष दिन यिनले पाउँदैनन्। किन पाउँदैनन्? यो अशुद्ध कहिले यज्ञ यज्ञादि गर्नु छैन। वैदिक सनातन पशुपतिनाथले रक्षा गरेको भूमिमा कुनै दिन एउटा यज्ञ यज्ञादि गर्नु छैन, केही गर्नु छैन। नाना भाँती रक्सी र बियर खान्छन् अनि विविध दोषहरू उफार्दै हिँड्छन्। अनि त्यस पछाडि अनि मुक्तिनाथ जाँदाखेरि तिमीहरूको भगवान्ले बचाएनन् भन्छन्। गरौँ न यज्ञ, यज्ञ आदि पूजापाठ केही गर्नु छैन, अनि त्यस पछाडि तिमीहरूका भगवान्ले बचाएनन् भनेर हुन्छ। नास्तिकपन देखाएर अनि त्यस पछाडि हाम्रो धर्ममा आक्रमण गर्न पाउँदैनन् खगेन्द्र सङ्ग्रौलाले।
सुझाव दिनुपर्दा के भन्नुहुन्छ खगेन्द्र सङ्ग्रौला?
यिनलाई यस्ता मान्छेलाई सुझाव दिनै पर्दैन क्या। यस्ता मान्छेहरूलाई म सुझाव दिन्न, यिनीहरूलाई सुझाव दिए पनि लाग्दैन। मुक्तिनाथलाई दोष दिएर हुन्छ? गर्नुपर्ने यो ठाउँमा हो नि यज्ञ। म भन्दैछु त यज्ञ गरिसकेपछि यस्तो विकराल घटनाहरू त्यति धेरै घट्दैनन्। गरौँ न मिलेर सबैजना, होइन? मैले भनिरहेको छु, संसद भवनमा गरौँ, सिंहदरबारमा गरौँ, राजदरबारभित्र गरौँ, एउटा राम्रो यज्ञ गरौँ सबैजना मिलेर। त्यो चाहिँ ध्यान आउँदैन कहिल्यै, देवी देवतालाई दोष दिन्छन्।
राजदरबारमा त हरेक दिन पूजापाठ भइरहेको हुन्छ अरे त, यज्ञहरू।
मैले त देखेकै छैन कुन यज्ञ गर्छन्। राजदरबारभित्र राजा ल्याउनलाई यज्ञ गर्ने होइनन्। ज्ञानेन्द्र शाह मलाई ठिक लाग्न छोडेको मान्छे हो, सिधै भनिदिन्छु म त। मुन्टो गचक्क पारो हेरिरहेको। अब याद गर्नु है फेरि, यसो भनिराख्दा राजतन्त्रको विरोधी होइन म, गणतन्त्रको पनि विरोधी होइन म। पारस शाहको कुण्डली एकदम मजबुत हुँदैछ, पारस शाह सुध्रिँदैछन् अब, पारस शाह महेन्द्रको बाटोमा हिँड्दैछन् अब
तर तपाईँहरू कहिले पारस शाह ठिक भन्नुहुन्छ, कहिले उनका छोरा ठिक भन्नुहुन्छ, कहिले ज्ञानेन्द्र, कसरी विश्वास गर्ने, कसलाई विश्वास गर्ने जनताले?
नै। ग्रह चाहिँ राम्रो आउँदैछ भन्दैछु म। यो कुरोमा बुझ्नु ल, मैले ज्ञानेन्द्र शाहलाई विश्वास गरेको हो, नगरेको होइन। हामीले त कुण्डली हेरेर ए ज्ञानेन्द्र सरकार अब तपाईँ उठ्ने समय आयो है भनेर एमसिसी हुनुभन्दा 15 दिन, मैले त हो नि थिएँ 15 दिन 1 महिना 2-3 महिना अगाडि एमसिसी पास हुन्छ, ज्ञानेन्द्र शाहको ठुलो योग बनिएको छ। यो मौकामा यिनले यदि हातमा हतियार लिएर हत्वा प्राप्स्यति स्वर्गम जित्वा मोक्षसे महिम तस्मात् दुतिष्ठ कौन्तेय युद्धाय कृत निश्चय भनेर युद्धमा निस्केनन् भने यिनको पनि केही रहनेवाला छैन भनेर पारस शाहको चाहिँ अब भन्छ।
गुरुजी, यहाँले यसो भनिरहँदाखेरि
पारस शाहको कुण्डलीमा अब राम्रो सप्रिने योग छ है। पारस शाह महेन्द्रको जस्तो योग बनिँदैछ पारस शाहको कुण्डलीमा।
ए कुण्डलीमा नि पछि पछि पनि योगहरू बनिने हुन्छ गुरुजी?
अब अरे मान्छे कहाँ धेरै दिव्य दिव्य बन्छन् नि।
ए
अब पारस शाह सुध्रिन्छन्, सुध्रिँदा बिग्रिँदा बिग्रिया होइनन्, तर एकदम महेन्द्र मार्गमा हिँड्छ नि।
अब एकदम राम्रो छ यिनको कुण्डली।
दिव्य रूपमा।
अनि अर्को कुरो म भनिहाल्छु यहाँ, पेट्रोलको भाउ चर्क्यो भनेर हामी एकदम जनताहरू रोडमा उफ्रिन्छौँ, कराउँछौँ, बढ्छ बढ्यो भन्छ, अझै बढ्नुपर्छ।
ग्यासको भाउ बढ्यो, पेट्रोलको सबै बढ्यो, किन?
किन एउटा रक्सीको भाउ चाहिँ 2000 3000 हुँदा पनि खाने श्रीमतीको सिक्री लुछेर हुन्छ कि कानको सुन लुछेर हुन्छ होइन? यसको कहिले विरोध गऱ्यौँ हामीले? रक्सीको भाउ बढ्दा कुनै कुनै निस्के बाटोमा हो।
त्यो त विलासिताको साधन हो नि त,
यस्ता चिज चाहिँ बढाउन, एक बट्टालाई 30,000 रुपियाँ दाम राखिदिउँ न। कुनै दिन आयो हाम्रो दिमाग कहिले खुल्यो? कहिले खुल्यो त? यस्ता चिजको दाम 30,000 राखिदिउँ भनेर सडक आन्दोलन गरौँ न, रक्सी ब्यान्ड गरिदिउँ कि 30,000 एउटा बट्टा रक्सीलाई 30,000 रुपियाँ भनिदिउँ, सरकारले लगाओस् न यसमा, होइन?
ट्याक्स होइन?
ट्याक्स लगाओस्।
गुरुजी मदन राईतर्फ लागौँ न, खोइ तपाईँ त पहिलादेखि मदन राईतिर
मदन राई यिनीहरूको कुरो मलाई गर्नु छैन, यिनीहरू नास्तिक बुद्धि भएका मान्छेहरू हुन् कि
है।
भगवान् भन्ने यिनीहरूलाई थाहा छैन।
त्यसरी अब भगवानमा अविश्वास गर्दाखेरि उनीहरूलाई व्यक्तिगत जीवनमा केही असर पर्छ त? उनीहरू नै राम्रो रमाइलो गरिरहेछन्
प्रचण्डजीलाई परेन, प्रचण्डजीलाई परेन, मन्दिर लडाउँदै हिँड्ने मान्छे हो कि होइन प्रचण्डजी, हो नि? अहिले उनकी श्रीमती रामदेव बाबा कहाँ पुग्छिन् त, भगवान् होइन नि रामदेव बाबा पनि एक प्रकारले पहेँलो वस्त्र लगाएर भगवान्को आरती गर्ने मान्छे नि चाहियो त अन्तिममा। अनि
भनेपछि यदि कोही व्यक्तिले भगवानलाई निन्दा गर्छ भने त्यसले सजाय भोग्छ।
भोग्छ, जसो तसो हिसाबले भोग्छ। या समय छिटोस्।
त्यो सजाय भोग्ने कारण चाहिँ के हुन्छ गुरुजी, अलिकति स्पष्ट पारिदिनु न।
अजामिलको कथा सुन्नुभएको छ कि छैन? छैन। सजाय तपाईँले भन्न खोजेको कुरोलाई म यसरी बताइदिन्छु कि कसरी भोगिन्छ भन्ने कुरो। तपाईँले आफ्नो घरको मातापितालाई रुष्ट बनाउनु भयो भने, अथवा सजिलो एन्सर, तपाईँकी आमा तपाईँको बुवासँग खुसी छैनन् भने हामीले बुझ्नुपर्छ कि आमासँग बुवासँग आमा खुसी हुनुहुन्न, अब आमाले बाटो पो बिराउने हो कि भनेर हामीले यसरी बुझ्नुपर्छ। यतिमै अर्थ भेट्नुहुन्छ।
ए यसरी बुझ्नु पर्यो,
यसरी बुझ्नु।
यसरी बुझे चाहिँ सहज हुन्छ होइन? तर गुरुजी अब भविष्यवाणीको कुराकानी गर्दा विभिन्न ज्योतिषीले विभिन्न खाले हावा हावा पनि बोलिरहेका हुन्छन् होइन? अनि अब तपाईँले गरेको भविष्यवाणी पनि त रेणुको भविष्यवाणी गर्नुभएको थियो, रेणु दाहालको मिलेन नि त।
मैले रेणु दाहालको भविष्यवाणी गरेको होला। मैले बालेनको गर्दाखेरि रेणुको कुण्डलीमा, मैले त रेणु कुण्डली धेरै पहिले हेरेको हो होइन।
ए हजुर हजुर,
मैले रेणुलाई यसो भनेको, चितवनमा रेणुले हार्नुपर्छ, बालेन शाहले काठमाडौँ जितिसकेपछि मात्रै हाम्रो नेताको बुद्धि खुल्छ, दिमाग खुल्छ है भनेको। यति मात्रै भन्न खोजेको थिएँ। हर कुरोलाई भविष्यवाणीमा जोड्नु नि गलत हो। मैले भविष्यवाणी गर्छु, अब आउँदैछु म भविष्यवाणी। एकदमै है जोगिएर बस्नु पर्यो, सचेत भएर बस्नु पर्यो। म एउटा भविष्यवाणी गरिदिँदैछु अब, तर यो भविष्यवाणी एकदम समय लाग्छ, यो पुग्छ पनि फेरि, ग्यारेन्टी हो।
कसरी जोगिनु?
मैले अहिलेसम्म भनेको नि 80% भन्दा ज्यादा भविष्यवाणी मैले गरिदिएको, ग्रह कुण्डली हेरेर, नेपालको कुण्डली मैले हेरेर त्यसको गणितीय हिसाबले हुन्छ कि के गरेर हुन्छ, कताबाट हुन्छ, कुन केबाट खोजी नीति गरेर मैले अनुसन्धान गरेर खोज अनुसन्धानद्वारा अहिलेसम्म गरेको जति पनि छन् होइन, देशको लागि, बाह्य देशको लागि यी सबै कुराहरू पुगेका छन्। 80%, 20% नपुग्ला आफ्नो ठाउँमा छ, तर मैले 80% पुर्याइदिएको छु। किन जहाजदेखि लिएर मैले हावाहुन्डरी पानीको वर्षाको कारण छिट्टै आउँछ अस्ति भनिदिइसकेको आइरहेछ। यसरी बुझ्नु। आउँछु फेरि एउटा लिएर
फेरि चाँडै आउनुहुन्छ, सचेत रहनु पर्यो होइन?
आउँछु, सचेत रहौँ।
ल गुरुजी धन्यवाद यहाँको समय अनि कुराकानीको लागि।
जय श्री राधे। कसैको मृत्यु पो हुने हो कि चुनावको कारणले गर्दा, अथवा कसैको विध्वंस एउटा लफडा आइपर्ने पो हो कि भन्ने स्थितिहरू निस्किन सक्छन् त्यहाँ। र अमृत योगमा विशेष गरेर मानिसहरूको एउटा सोच्न सक्ने क्षमता जुन छ यो चाहिँ सकारात्मकतिरै जान्छ है। र योपालि नयाँ नेतृत्वहरू दावेदार रूपमा आइरहेका छन्। अब यसमा चाहिँ म के भन्छु भने यो पालि हाम्रो राजेन्द्र लिङ्गदेनको जुन पार्टी छ राप्रपा, राप्रपाले मेरो चाहिँ हिसाबमा अलिकति सिट ल्याओस्, यो पालि नजितोस्।
हजुर हजुर।
किन भन्छु भने राप्रपाका राजेन्द्र लिङ्गदेन धेरै राम्रो मान्छे मानिँदैछौँ। किन हामी ब्राह्मणहरूले जनै फ्याल्यौँ हो, एउटा लिम्बूको छोरोले देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर आइरहेका छन्। म कुनै राप्रपा साप्राको आएको होइन, फेरि यो कुरो पनि राप्रपातिर कुदेछन्, अर्कोतिर कुदेछन्।
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न?
म पार्टीको मान्छेको हिसाबले मैले भनिदिँदैछु, त्यही राप्रपाभित्र पनि फटाहरू छन्।